अहिले तपाईँ विगत 3-4 दिनदेखि झापा-५मा घुमिरहँदाखेरि यहाँको चुनावी माहौल कस्तो पाउनु भएको छ?
मुख्य कुरो त अहिले आम सञ्चार जगतले विशेष गरी चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ जगतका मिडियाहरूले के गरिरहेछन् भन्दाखेरि झापा-५ चाहिँ इपी-सेन्टर भन्ने छन् कि यो एकदम सतही तर्क हो। यो यसलाई चाहिँ तर्कभन्दा पनि यसलाई कुतर्कको रूपमा हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि प्रत्येक चाहिँ तपाईँको चाहिँ मतदातालाई सम्मान यदि गर्ने हो भने प्रत्येक चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरू जो छन् नि प्रतिस्पर्धामा चाहिँ मैदानमा चाहिँ आएकाहरू सबै चाहिँ तपाईँको कस्तो हुन्छ, सबै क्षेत्र इपी-सेन्टर हो र सबै आम मतदाता भने चाहिँ तपाईँको चाहिँ सम्मानित एउटा वर्ग हो र एउटा चाहिँ पुस्ता हो। र अहिले चाहिँ विशेष गरी झापालाई चाहिँ झापाको पनि विशेष गरी क्षेत्र नम्बर 5 यो चाहिँ चुनावी इपी-सेन्टर हो भन्दा मलाई यति हाँस उठिरहेको छ, अरू बाँकी चाहिँ के त भनेपछि जस्तो झापा त्यसो भनेदेखि त झापा क्षेत्र नम्बर 5मा मात्रै निर्वाचन गरौँ होइन, जसले चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ चुनाव जित्छ उसैको चाहिँ नेतृत्वमा सरकार गठन गरौँ र बाँकी चाहिँ रहने सदस्यहरू जो हुन्छन् प्रतिनिधि सभाका निज व्यक्तिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मनोनित गरेकाहरूलाई राखौँ नि त, यदि त्यसो चाहिँ इपी-सेन्टर नै हो भने। यदि त्यसो होइन र आम नेपाली चाहिँ तपाईँको चाहिँ जनताले आफूले मन पराएका उम्मेदवारलाई, फेरि जनता कसैका पनि पेवा हुँदैनन्, मतदाता भने कस्तो हुन्छ भने स्वतन्त्र मतदाता हुन्छन् र स्वतन्त्र मतदाताले निर्भय चाहिँ भएर चाहिँ तपाईँको चाहिँ के छ भने मतदान गरिसके पछाडि जुन परिणाम आउँछ त्यो परिणामलाई चाहिँ प्रत्येक उम्मेदवारले आत्मसात गर्नुपर्ने हुन्छ। र त्यसो भए उनीहरूले झापा-५ मात्र इपी-सेन्टर होइन, हरेक क्षेत्र चाहिँ इपी-सेन्टरको रूपमा चाहिँ आम मतदाताले बुझ्नुपर्छ।